पर्यटकीय नगरी इलामले यतिखेर सिङ्गो देशको ध्यान आफूतिर केन्द्रित गरिरहेको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्व इलाम केन्द्रित भएका छन्। यतिखेर इलाम राजनीतिक पर्यटनको हब बनेको छ भन्दा पनि अत्युक्ति हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले आजै इलामको मंगलबारे पुगेर आफ्ना उम्मेद्वार सुहाङ नेम्वाङलाई भोट माग्नु भएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहित अधिकांश नेता एक सातादेखि इलाम 2 का गाउँ गाउँमा कार्यकर्ता भेटघाट गरिरहनु भएको छ। राप्रपा, रासोपा, जनमत पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि पहिचान पक्षधर उम्मेद्वारलाई भोट माग्न इलाम आउजाउलाई निकै नै बाक्लो बनाउनु भएको छ।
हिजोको इलामभन्दा आजको इलाम फरक छ। हिजो केही भएको थिएन भन्ने इलाम भन्ने एउटा कुरो हो। हिजो केही भएको थिएन भन्ने कुरो भन्दा हिजो पनि केही भएको थियो, पछिल्लो अवधिमा केही भएको छ, धेरै गर्न बाँकी छ। जे जति गरिएको छ त्यसलाई अब राम्रो गरेर काङ्ग्रेसले हिजो हार्दा त इलाममा कैयौँ कामहरू गर्यो भने अब जितेर जाँदै गर्दा ठुलो दलले गर्ने अभिभावकत्व राख्छ। हामी सुन्दर इलाम, समुन्नत इलाम बनाउनका लागि चाहिँ समर्पित भएर लाग्छौँ।
त्यो आङ्कलनलाई हेरेर हाम्रो आगामी देशको नै एउटा दिशानिर्देश गर्नको लागि यो चाहिँ हाम्रो कोसे ढुङ्गा साबित हुन्छ भनेर हामी चाहिँ यहाँ सम्पूर्ण शक्तिहरू चाहिँ लागेर र विभिन्न तलदेखि माथिल्लो तह तब्कासम्म चाहिँ अहिले हामी इलाममा केन्द्रित छौँ।
को जुन ढङ्गले चाहिँ इलामको हिजोको परिस्थितिबाट इलाम अलिकति पछि परेको हो कि भन्ने स्थिति छ, यसलाई कसरी माथि उठाउन सकिन्छ, यसलाई एउटा एजुकेसन हबको रूपमा कसरी विकास गर्न सकिन्छ।
उम्मेद्वारहरू आआफ्ना एजेन्डा लिएर भोट माग्दै गाउँ पसेका छन्, तर अघिल्ला निर्वाचनहरूमा दिएका अधिकांश आश्वासन पुरा नभएको मतदाताहरूको गुनासो छ।
भोट के के भन्थे र घर घर पानीको धारा ल्याइन्छु भन्थे, सुविधा दिन्छु भन्थे, होइन, बजारको राम्रो व्यवस्थापन गर्छु भन्थे। भोट नजितिन्जेल भोट जिते नेता कता पुग्यो तिनीहरूको नाकमुख देखाएको छैन।
भोट दिए अनुसार तपाईँहरूले बाटोघाटो बत्ती पानी व्यवस्था गरिदिनु होला हामीलाई भनेर भन्छौँ हामी सबैलाई।
आश्वासन मात्रै दिनुहुन्छ कि केही राहत दिनुहुन्छ कि? नेताका अघि पछि 12-15वटा सेना पुलिसका गाडी हुन्छन्, सर्वसाधारणको पछाडि अभर परो उसलाई अस्वस्थता भयो भने त्यसका पछाडि के हुन्छ त भन्दा झिँगा भुसुना मात्रै हो।
इलाम 2 को उपनिर्वाचनका लागि दल र स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। आमसभा, कोणसभा, घरदैलो कार्यक्रम आदिले चुनावी माहौललाई झनै तताएको छ। 3 वर्षको पदावधि रहेको प्रतिनिधि सभाको उपनिर्वाचनमा कसलाई जिताउने भन्ने निर्णायक यहाँका 1,15,889 जना मतदाता नै हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी विप्लव भट्टराईका साथ लक्ष्मी गौतम, इलाम।